सुदीपजी, सबैभन्दा पहिले नेपालमा मेडिकल अध्ययनका लागि विदेशी विद्यार्थीको आकर्षण बढिरहँदा नेपाली विद्यार्थी चाहिँ ठूलो संख्यामा चिकित्सा शिक्षा पढ्न विदेश जानुपर्ने अवस्था किन छ?
विदेशी विद्यार्थी भन्दा नेपालमा आउने विदेशी विद्यार्थी भन्दा नेपालबाट चाहिँ विदेश जाने विद्यार्थीहरूको सङ्ख्या चाहिँ उच्च छ र त्यो चाहिँ मेडिकल एजुकेसनका सबै विधामा त्यस्तो छैन। खास गरी एमबिबिएसका लागि चाहिँ धेरै विद्यार्थीहरू नेपाल आउने गरेका छन् भने फेरि विदेश जानेहरू पनि एमबिबिएस पढ्नका लागि नै धेरै जाने गरेका छन्। र हामीले चिकित्सा शिक्षाका विज्ञहरूसँग अर्थात् सरोकारवालाहरूसँग कुरा गर्दा चाहिँ रोजगारीका कारणले पनि चिकित्सकहरू चाहिँ बाहिर अध्ययन गर्न जाने गरेको बताउनु भएको छ भने नेपालमा चाहिँ अन्य छिमेकी मुलुकहरूमा भन्दा एमबिबिएसको पढाइ चाहिँ सस्तो, अरू विषयको भन्दा सस्तो भएका कारणले नेपालमा आउने आकर्षण बढ्दै गएको बताउनु भएको छ।
सुदीपजी, अब हिजोको कान्तिपुरमा पनि यहाँको बाइलाइनमा यस विषयमा समाचार पनि छ। अब त्यहाँ उल्लेख गरिए अनुसार पछिल्लो 3 वर्षमा 1859 विदेशी विद्यार्थी नेपालमा चिकित्सा शिक्षा पढ्न आएका छन् भने यो अवधिमा 4741 नेपालीले विदेश जान अनुमति पनि लिएका छन्। यो तथ्याङ्कले नेपालको चिकित्सा शिक्षा प्रणालीबारे कस्तो दर्शाउँछ, कस्तो चित्र देखाउँछ यसले?
यसलाई कसरी हेर्न सकिन्छ भने सबै विधामा जस्तो नर्सिङ, बिडिएस लगायतका अन्य विधामा चाहिँ सिटहरू खाली छन्, तर एमबिबिएसमा चाहिँ विदेशी विद्यार्थीले पनि नेपाली विद्यार्थीले पनि यहीँ नेपालमा पढ्न चाहँदा पनि पढ्न नपाउने सिटको चाहिँ कमी भएको देखिन्छ। त्यसो हुँदाखेरि यसलाई एउटै बास्केटमा एकै ठाउँमा समग्र मेडिकल एजुकेसनलाई एउटै बास्केटमा हालेर भन्दा पनि यसलाई छुट्टा छुट्टै हेर्नुपर्ने चाहिँ विज्ञहरूको पनि भनाइ छ। एमबिबिएसमा चाहिँ केही सिटहरू वृद्धि हुन सक्यो भने अथवा केही सिटहरू कायम गर्न सकियो भने थप विद्यार्थी, विदेशी विद्यार्थी पनि ल्याउन सक्ने र नेपाली विद्यार्थीलाई पनि यहीँ रोक्ने सम्भावना देखिन्छ। तर सँगसँगै विज्ञहरूले चाहिँ के भन्नुभएको छ भने सिट वृद्धि गरे सँगसँगै यसको गुणस्तरमा पनि फेरि हामीले सम्झौता गरेनौँ भने यो चाहिँ मेडिकल शिक्षाको पढाइ चाहिँ नागरिकहरूको प्रत्यक्ष जनस्वास्थ्यसँग जोडिने विषय हो र त्यसलाई चाहिँ गुणस्तरलाई पनि सँगसँगै मिलाएर लैजानुपर्ने छ भन्ने एउटा कुरा गर्नुभएको छ भने नेपालमै पढ्न चाहने नेपाली विद्यार्थीहरूको लागि चाहिँ रोजगारीको कुरा पनि निजी क्षेत्रबाट अथवा सरकारी क्षेत्रबाट पनि त्यसको ग्यारेन्टी हुनुपर्छ अथवा त्यसका सम्भावनाहरू पनि खुल्दै जानुपर्छ भन्ने बताउनु भएको छ। र लामो समय सरकारी दरबन्दीहरूमा चिकित्सकहरू अथवा स्वास्थ्य कर्मीहरूको दरबन्दी थप भएको छैन सरकारी स्वास्थ्य संस्थाहरूमा, त्यसकारण पनि बाहिरै गएर पढ्ने र उतै चाहिँ रोजगारी पनि को पाउने सम्भावना पनि बढी भएकाले चाहिँ विद्यार्थीहरूले चाहिँ विदेश जान जोड गरिरहेका छन् भन्ने देखाउँछ यसले।
सुदीपजी, अब यो विदेशी विद्यार्थी नेपाल आउन थाले पनि विदेश जाने नेपाली विद्यार्थीको संख्या झन्डै 3 गुणा बढी पनि देखाउँछ यहाँको तथ्याङ्कले पनि। र नेपालमा विदेशी आकर्षित गर्न सक्ने क्षमता बढेको हो कि नेपाली विद्यार्थीलाई रोक्न नसकिरहेको स्थिति हो?
हजुर,
हामीले यसलाई कसरी बुझ्न सकिन्छ?
यसमा मेडिकल कलेजका सञ्चालकहरूले चाहिँ भारत लगायत चाहिँ हाम्रो छिमेकी मुलुकहरू, यो अहिलेको तथ्याङ्कमा पनि भारतबाट नेपाल आउने विद्यार्थीहरूको सङ्ख्या एकदमै बढी छ र जति 1859 जना विद्यार्थीहरू आएकोमा 83 जना मात्रै अन्य विषयका छन् भने बाँकी चाहिँ एमबिबिएसका हुन्। त्यस कारणले चाहिँ विद्यार्थीहरूको चाहना, छिमेकी मुलुकबाट नेपालमा आउने चाहना कस्तो छ, कुन विषयमा आकर्षण छ, त्यो विषयमा चाहिँ अध्ययन गरेर विद्यार्थीहरूलाई कसरी धेरैभन्दा धेरै विद्या पढ्न चाहने विद्यार्थीलाई भर्ना गर्ने र विदेशी विद्यार्थीसँगै यसबाट चाहिँ विदेशी मुद्रा पनि नेपालमा भित्राउने सकिने मेडिकल कलेज सञ्चालकहरूले बताउनु भएको छ र सरकार लगायत सरोकारवालाले चाहिँ त्यसतर्फ ध्यान दिनुपर्छ।
अब भारतमा मात्रै 1677 नेपाली विद्यार्थी गएको पनि देखिन्छ। अब भारत नै नेपाली विद्यार्थीहरूको पहिलो रोजाइ बन्नुको मुख्य कारण के रहेछ? यो रिपोर्ट तयार पारिरहँदा यहाँले विभिन्न विद्यार्थीहरूको पनि प्रतिक्रिया लिनुभयो होला। भारत नै उहाँहरूको रोजाइमा किन पर्दो रहेछ?
यसमा नेपाली विदेशी विद्यार्थी नेपाल आउनेमा चाहिँ अब एउटा के छ भने हामी चिकित्सा शिक्षा आयोगमा दुई तरिकाले विद्यार्थीहरू भर्ना हुन्छन्। एउटा चाहिँ कमन इन्ट्रान्स भनेको एकीकृत प्रवेश परीक्षा सञ्चालन गर्छ चिकित्सा शिक्षा आयोगले, त्यो पास भए पछाडि विद्यार्थीहरू मेरिटको आधारमा भर्ना हुन सक्छन्।
एउटा कारण, त्यसमा पनि भारतीय विद्यार्थीहरू प्रतिस्पर्धा गरेर भर्ना हुने गरेका छन्। दोस्रो कारण चाहिँ हाम्रो चिकित्सा शिक्षा आयोगले पनि, नेपालको चिकित्सा शिक्षा आयोगले पनि भारतले लिने निट परीक्षा, मेडिकलका लागि उसले निट परीक्षा लिन्छ र त्यो परीक्षा पास गर्ने विद्यार्थीहरूलाई पनि मान्यता दिएको छ। भनेको त्यहाँको परीक्षा पास गरे भने विद्यार्थी मेरिटको आधारमा विदेशीका लागि छुट्याएको सिटमा सिधै भर्ना हुन सक्छन्, त्यसले पनि बढाएको छ। र अर्को हाम्रो यता जाने नेपालबाट भारत जानेको र भारतबाट नेपाल आउने विद्यार्थीको सङ्ख्या बढी हुनुको कारण चाहिँ अर्को चाहिँ हाम्रो खुला सीमा नाकादेखि लिएर आउजाउमा सहज छ, त्यसका लागि छुट्टै भिसा लगाइरहनु पर्ने समस्या छैन र आउन जान पनि एकदम भनेको हवाई तथा स्थल दुवै नाकाबाट पनि सहज छ, त्यसकारण पनि आउनुभएको छ। र हाम्रो चाहिँ जुन धरानको बिपिकेएस, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत चाहिँ त्यो सीमावर्ती क्षेत्र नजिकका मेडिकल कलेजहरूमा चाहिँ अझै बढी आकर्षण गर्ने देखिएको छ। र यो मिल्दोजुल्दो हावापानी, संस्कार संस्कृति, खुला सिमानाको कारणले पनि दुवैतर्फको विद्यार्थीहरू भारत जाने अथवा भारतबाट नेपाल आउने पनि बढी देखिएको चाहिँ विज्ञहरूको भनाइ छ।
अब यहाँले रिपोर्टमा उल्लेख गरेको तथ्याङ्क हेर्ने हो भने विदेशमा एमबीबीएस पढेर आउने मध्ये लाइसेन्स परीक्षामा करिब 34% मात्रै उत्तीर्ण हुने गरेको तथ्याङ्क त्यहाँ समावेश गरिएको छ। अब यसले विदेशमा पढाइको गुणस्तरमाथि प्रश्न उठाउँछ कि नेपालमै लाइसेन्स परीक्षा तुलनात्मक रूपमा कठिन भएको जनाउँछ यसले?
हो, यो विषय अलिकति विवादित पनि छ। एक खालको मेडिकल कलेज सञ्चालकहरू लगायत एक खालको विज्ञहरूले नै भनौँ, त्यसमा उहाँहरूले चाहिँ यसमा चाहिँ अब विद्यार्थीहरूको चाप अनुसार चाहिँ सिटहरू कायम गर्दै लैजानुपर्छ भन्नुभएको छ भने अर्को थरी विज्ञहरू अथवा एउटा चाहिँ अब प्राध्यापकहरू नै युनिभर्सिटीका जुन यो मेडिकल स्कुलका प्राध्यापकहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ मेडिकल एजुकेसन भनेको चाहिँ अन्य विषय र अन्यको पढाइभन्दा फरक छ, यो भनेको चाहिँ जनस्वास्थ्यमा प्रभाव पर्ने कुरा हो र यसले चाहिँ समग्र मापदण्डहरू जस्तो त्यहाँ फ्याकल्टीको सङ्ख्या, बिरामीको चाप अनि मेडिकलको पूर्वाधार हेरेर मात्रै लिएर आउनुपर्छ र यसले चाहिँ यसलाई चाहिँ एकदमै खुला छोडियो भने र फेरि यसले कुरा चाहिँ गुणस्तरमा चाहिँ प्रश्न उठ्छ र यो जुन अहिले देखिएको ऊ सम्भावना चाहिँ कम हुन्छ र अथवा विश्वसनीयतामा चाहिँ आशंकाहरू, प्रश्नहरू उब्जिन्छन् र विद्यार्थीहरूको आकर्षण घट्न सक्छ भनेर बताउनु भएको छ। र यो अन्तर्राष्ट्रिय स्वास्थ्य सङ्घ भनेको यो जो मेडिकल एजुकेसनको पढाइ कस्तो हुन्छ भनेर हेर्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, त्यसबाट चाहिँ मान्यता प्राप्त गरेपछि चाहिँ संसारभरि नै मेडिकल एजुकेसन जहाँ जुन मुलुकमा पढाइ हुन्छ त्यहाँकोले चाहिँ मान्यता पाउनेछ। र हाम्रो देश चाहिँ प्रक्रियामै छ, हाम्रो नेपालले प्रक्रिया थालेको छ तर त्यो प्रक्रिया पुरा गरिसकेको छैन र उसले चाहिँ हामीलाई केही सुझावहरू दिएको छ, यी चिजहरू पुरा गर्यौ भने तिमीले मापदण्डहरूमा यी चिजहरू कायम गर्यौ भने भनेर तोकेर दिएको छ र त्योतिर पुरा गर्नतर्फ जानुपर्छ र त्यो मापदण्डहरू अन्तर्राष्ट्रिय स्तरमा नै हामीले स्वास्थ्य शिक्षाको मापदण्डहरू पुरा गऱ्यौँ भने चाहिँ त्यसले स्वत सिट वृद्धि गर्न पनि एउटा आधार दिन्छ र भारत बाहेक अन्य मुलुकहरू, अन्य छिमेकी मुलुकहरूबाट पनि विदेशी विद्यार्थीहरू नेपाल ल्याउने सम्भावना रहन्छ भन्ने कुराहरू चाहिँ आउनु भएको छ।
अब यो विदेशमा मेडिकल पढ्न जाने विद्यार्थीले नेपाल फर्किएपछि लाइसेन्स पाउन नसक्ने जोखिम हुँदाहुँदै पनि अब यसरी विदेश जाने क्रम नरोकिनुलाई हामीले के कसरी बुझ्न सकिन्छ, अन्त्यमा छोटकरीमा बताइदिनुहोस्।
यसलाई धेरैजसो विज्ञहरूसँग कुरा गर्न चाहिँ यसलाई नेपालमा चाहिँ पढे पछाडिको रोजगारी के हो, यहाँको गुणस्तरमा भन्दा पनि जस्तो विद्यार्थीहरू एकदमै प्रतिस्पर्धा नै हुन्छ, मेरिटमा अगाडि आएका विद्यार्थीहरू चाहिँ नेपालकै मेडिकल कलेजहरूमा पढ्न चाहन्छन्, यसमा सकभर प्रतिस्पर्धा नै हुन्छ। तर पढिसके पछाडिको चाहिँ रोजगारीको सम्भावना चाहिँ सरकारी क्षेत्रमा पनि र गैर सरकारी क्षेत्रमा पनि एकदमै कम छ र रोजगारीको कारणले नै चाहिँ बाहिर जाने बाध्य छन् भन्ने टिप्पणीहरू चाहिँ धेरै हुने गरेको छ।
हुन्छ सुदीपजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। एमबीबीएस लगायत चिकित्सा शिक्षा अध्ययन गर्न नेपाल आउने विदेशी विद्यार्थीको संख्या बढ्दै गए पनि चिकित्सा शिक्षा अध्ययनकै लागि विदेश जाने नेपाली विद्यार्थीको संख्यामा भने कमी आउन सकेको छैन। चिकित्सा शिक्षा आयोगको पछिल्लो 3 शैक्षिक सत्रको तथ्याङ्कले नेपालमा विदेशी विद्यार्थीको आकर्षण बढ्दै गएको देखाए पनि नेपाली विद्यार्थीको विदेशी नै प्रवृत्ति अझै उच्च रहेको देखाउँछ। यही विषयमा हामीले कान्तिपुर संवाददाता सुदीप कैनीबाट जानकारी लियौँ।